1 2 3 छेपारो 3 4 5 6 हाम्रो बस्ती छ 6 6 6 हाम्रो बस्ती छ हाम्रो बस्ती छ।
उतापट्टि।
ए ओके
उता उता।
ए ओके 904 को।
हजुरलाई ग्रिन कलर मनपर्छ है?
www.majjakotv.com रमाइलो छ।
मिलन दाइ, मिलन दाइ यहाँ आउनु न, मिलन दाइ यहाँ आउनु न।
सबैतिर अल नेपाल एकदमै खुसी छौँ हामी।
वर्षाजीको कस्तो भइरहेछ एक्सपिरियन्स?
एकदमै राम्रो एक्सपिरियन्स भइरहेछ। हामी हलहरू पनि भिजिट गरिरहेछौँ होइन, यो सेकेन्ड थर्ड हल चाहिँ एकदमै राम्रो, सबैतिर हाउसफुल छ, जस्ट एकदमै राम्रो।
बुद्धि दाइ के भइरहेछ?
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, मजा आइरहेछ। टन्न भरिभराउ हल देख्दाखेरि मजा आइरहेछ।
बुद्धि दाइले अब यो फिल्ममा अलिकति रिस्क क्यारेक्टर गर्नु भएको छ, त्यो क्यारेक्टरको रेस्पोन्स कस्तो आयो यता हेरौँ।
हजुर, अहिलेसम्म चाहिँ बागबहादुर भनेर यतातिर चाहिँ अलिकति बढी नै आइराखेको छ। मलाई चाहिँ अलिकति धर्म धर्म थियो कि पहिलाको क्यारेक्टर ओभरल्याप होला वा अर्थात् पहिलाको क्यारेक्टरले मलाई यो क्यारेक्टरलाई ओभरल्याप होला कि भन्ने थियो। तर हलबाट निस्किसकेपछि चाहिँ सबैले बागबहादुर भनेर बोलाएपछि चाहिँ मलाई पनि मजा लाग्यो।
दाजुको अनुभव कस्तो रह्यो दर्शकहरूको बिचमा आएर यो क्राउडमा अनुभव कस्तो?
खुसी खुसी छु होइन, कामको प्रशंसा गरिदिनु भएको छ सबैजनाले, फिल्मलाई मन पराइदिनु भएको छ, हाम्रो सम्पूर्ण टिमलाई यो साथ दिइरहनु भएको छ, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
भुवन दाइ कस्तो छ हिजो आजको व्यापारको कस्तो छ सिनेमाको, दर्शकहरूको कस्तो छ?
राम्रो छ, एकदमै राम्रो। सबैजनाले फिल्म मन पराइदिनु भएको छ। अब हामीले चाहिँ हाम्रो आफ्नो धर्म पुरा गरेको जस्तो कलाकारलाई पनि अत्यन्तै मन पराइदिनु भएको छ। मेन कुरो चाहिँ वीरविक्रम वानको नाम कसैले पनि लिइदिनु भएन क्या। त्यसको मतलब वीरविक्रम वान नसम्झिनु भनेको पक्कै पनि वीरविक्रम 2 मन पराइदिनु भएको भन्ने बुझिन्छ। एकदमै सबैजनाले मन पराइदिनु भएको छ। पूर्व पश्चिमबाट चाहिँ सबैजनाले बधाई भनेर चाहिँ फोन गरिरहनु भएको छ हलवालाहरूले। एकदमै खुसी छौँ हामी।
पलजीले सिनेमाको स्टोरी अन्तिम अवस्थामा आएर पुरा गर्नु भएको थियो होइन, त्यो गरेर आज दर्शकको क्राउड देख्दाखेरि चाहिँ मेरो डिसिजन सही थियो भन्ने लाग्यो।
होइन, एकदमै म पहिलेदेखि भन्ने गर्थेँ होइन, मेरो डिसिजन एकदम राइट थियो, किनभने जति छोटो समयमा मैले साइन गरेँ त्यो भन्नु नै म 24 घन्टामा म ओके भएको थिएँ, किनभने म यो क्राउड पाउँछु, मैले यति माया पाउँछु होइन, फिल्म मैले सोचे जस्तै बन्छ भन्ने मलाई 100% स्योर थिएँ म। र आज हाम्रो मेहनत चाहिँ आज हामी पास भएका छौँ होइन, अझै दर्शकहरू आउनु बाँकी नै छ। सो यसको लागि मुरी मुरी धन्यवाद सम्पूर्ण दर्शकलाई।
दर्शकहरूले 12-12 महिनामा नपुऱ्याउनु अलिक चाँडो आउनु भन्नुभएको छ, दर्शकहरूले एक वर्ष नपुऱ्याउनु अलिक चाँडो आउनु भन्नु।
हजुर, उहाँले मलाई सधैँ भन्नुहुन्छ किन यति लेट भन्नुहुन्छ, अब त्यही भएर फेरि अब नेक्स्ट मुभी भदौ 27मा आउँदैछ नि मेरो।
वर्षाजीले पनि करियरको सबभन्दा बेस्ट फिल्म कोसेढुङ्गा मेरो लागि भन्नुभएको थियो, त्यो कुरा कति लागु भयो, कति भयो, आज कति सफल भयो?
मेन कुरा त्यही हो, सबैजनाले कामको एप्रिसिएट गर्नु पर्यो। कतिपय ठाउँहरूमा चाहिँ अब प्रमोसन लेस भएको कारणले गर्दाखेरि काम राम्रो भए पनि, चलचित्र राम्रो भए पनि दर्शकहरूको सामु पुगेको थिएन होइन। यसमा चाहिँ हामीले कुनै पनि कसुर छोडेको छ जस्तो लाग्दैन। प्रमोसनदेखि लिएर इभन गीतहरूको रेस्पोन्सहरू, ट्रेलरहरूको रेस्पोन्सदेखि लिएर र मेन कुरा चाहिँ दर्शकले मेरो क्यारेक्टर पनि एकदमै मन पराइदिनु भएको छ। अनि धेरैजना स्पेसली लेडिजहरूले चाहिँ हामीले एकदमै कनेक्ट गर्न सक्यौँ तपाईँको क्यारेक्टरलाई भन्नुभएको छ। सो यो नै सबभन्दा ठुलो कुरा हो।
मेरो मिलन दाइले होइन प्रश्न चाहिँ, जस्तो तपाईँहरू सिङ्गल स्क्रिनमा हाबी, तपाईँहरूसँगै रिलिज भएको चलचित्र मल्टिप्लेक्समा अलिक हाबी मान्नुहुन्छ यो कुरा?
होइन, यस्तो छ हो, किनभने तपाईँको कुनैमा हाम्रो राम्रो छ, कुनैमा उहाँहरूको एकदमै राम्रो छ। मलाई त एकदमै यति खुसी लागेको छ कि दुइटै नेपाली चलचित्र चलिरहेछ। त्यो चाहिँ नि मानेमा चाहिँ नेपाली चलचित्र क्षेत्रकै लागि यो चाहिँ सुखद पक्ष हो। अनि हामी टिमै, वास्तवमा म मात्रै होइन, हाम्रो टिमै कस्तो राम्रो भइदियो। एउटा डर चाहिँ के थियो भनेदेखिलाई दुइटै चलचित्र रिलिज हुँदाखेरि बा केही होला कि भन्ने डर चाहिँ थियो। डेफिनेटली सो बाँडिएको छ, डेफिनेटली घाटा छ, तर पनि दुईवटा सिनेमा एकैचोटि चल्दाखेरि, जस्तै अब अहिले गोपीकै कुरा गरौँ न, दुईवटै चलचित्र अहिले हाउसफुल छ। अब यदि हल हुने हो भनेदेखिलाई 5-6वटा चाहिँ एउटा जादु टोना मोना लगाएर चाहिँ अर्को हल क्रिएट गरेर राख्न पायो भने चाहिँ यत्रा दर्शकहरू छन्, अहिले टिकटै पाएको छैन, ओभरफ्लो भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी छौँ। यो एउटा नेपाली चलचित्रको लागि यो त एक किसिमको उत्सव जस्तो भइरहेछ।
सँगै नआएको भए हुन्थ्यो जस्तो लागेको लागेन?
त्यो चाहिँ भयो, बा पैसा धेरै कमाउँछ लोभ चाहिँ लाग्यो, तर के गर्ने, ठिकै छ। अब त्यस्तै हो, सबै अब मिलेर हामी अगाडि बढिरहेछौँ एकअर्कामा, त्यो नै सबैभन्दा राम्रो कुरा हो।
मिलन जस्तो सिनेमा हिजो र आज चल्छ होइन, प्रायः चल्छ, भोलिबाट सिनेमाको सिम्टम के देख्नु भएको छ?
सिम्टम हाम्रो चाहिँ वर्ड अफ माउथ एकदमै नराम्रो भन्ने मान्छे कोही पनि छैन। त्यो हिसाबले चाहिँ सिनेमा अलिकति लङ टर्मसम्म जान्छ कि भन्ने आशा चाहिँ गरेको छौँ हामीले,
समीक्षा पढ्न भ्याउनु भएको छ?
भ्याएको छु मैले।
कस्तो लाग्यो समीक्षा?
समीक्षा राम्रो छ, राम्रो छ, ठिक छ।
ओके नाजिरजी, धेरै पछाडि हलमा तपाईँ यसरी आउनुभयो खासमा चाहिँ होइन, दर्शकको यो मायालाई कसरी लिनु भएको छ?
हजुर हजुर, म एकदम आभारी छु। अनि अहिले भर्खरै तपाईँले समीक्षाको कुरा गर्नुभयो, फिल्म हेरिसकेपछि पर्सनली तपाईँहरू अरू साथीहरूले पनि फेसबुकमा यति राम्रो शब्दहरू लेखिदिनु भएको छ। फिल्म हेरेर तपाईँहरूले आफ्नो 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 साथीहरूलाई सम्झिनु भयो। हाम्रो फिल्मले त्यही सफलता पाएँ जब तपाईँहरूले साँच्चीकै आफ्नो साथीहरूलाई छुनुभयो जस्तो लाग्छ मलाई होइन। हाम्रो फिल्मको सबभन्दा त्यो बलियो स्ट्रङ स्टोरी लाइन नै फ्रेन्डसिप हो नि त होइन, दुईजना साथीहरूको सम्बन्ध हो। त्यो सम्बन्धलाई तपाईँहरूले कनेक्ट गर्न सक्नुभयो, म त एकदम धेरै ह्याप्पी छु।
पलजीको फिल्म लाइनको सबभन्दा नजिकको मित्र को हो?
फिल्म लाइनको मित्र साथी नाजिर हुसेन।
भनेपछि भए फिल्म खेलेपछि
फिल्म पछि हो।
त्योभन्दा अगाडि को छ?
यस्तो हुन्छ, म पहिलेदेखि नै म्युजिक भिडियोदेखि नै पुष्पसँग नजिक थिएँ, अहिले पनि नजिक छु, त्यसपछि अहिले नाजिर नजिक भएको छ, त्यही हो।
वर्षाजीको चाहिँ को हो नजिकको साथी?
मेरो नाजिर, पल, बुद्धि दाई, सबभन्दा मेन बुद्धि दाई।
फिल्म बाहिर
फिल्म बाहिर
तपाईँको यो फिल्म बिरामी प्रेमीको बाहिर चाहिँ
हिरोइनहरू को साथी छ? यस्तो यस्तो नजिक जो नाजिर र पलको देखिन्छ नि हामीलाई।
म आँचलसँग पनि क्लोज छु अनि वर्षा बाबु।
ए
लास्टमा वर्ड केही छ दर्शकको लागि?
ओके, जय वीर विक्रम।
जय वीर विक्रम 2।
1 2 3
6 5 3 4 5 6 हाम्रो दोस्ती छ, 6 6 6 हाम्रो दोस्ती छ,
Thank you so much.
हाम्रो दोस्ती छ। Thank you so much.
Thank you.
Thank you.
हजुरलाई 17 गतिमा गिफ्ट दिएको
ए हो, सत्रुदिमा ए हजुर हजुर साँच्चै छ।
उयो के अरे, मैले के अरे
अरे उतापट्टि
ए ओके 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 thank you.
उतापट्टि गएर बोल न अलिकति।
एकछिन ल, एकछिन उहाँलाई ल ल फोटो खिचिहाल्नु।
के अरे
हजुर के छ हजुर? ल thank you thank you thank you thank you so much, thank you. मैले हिजो पनि स्टोरी लेखेँ तपाईँको, आज पनि आउनु राम्रो, एकदमै राम्रो लाग्यो, thank you. हजुर हाम्रो युनिसा हुनुहुन्छ।
अनि सुन, हाम्रो नि हजुरआमा भइसक्यो कि बुढी होइन, अनि हजुरकै मात्रै युट्युबमा जहिले पनि लगाइदिन्छु क्या।
Thank you. ल thank you है यसको लागि। हस् हस् ल हुन्छ हुन्छ। Thank you. ल हजुर हजुर।
उयो के अरे डायरी हजुरको साइन दिछ न, यो के त
ए ए
17 गते पर्खिन्छ है।
ए सबै मेरै रहेछ त है।
अनि त्यो यहाँनिर आँचल दिएको र हजुर, अनि आँचल दिएको हजुरको नाम पल भएर हामीले परी र परिना राखेको।
ए ल हेर्नु त, पल्लो परी।
हजुर, पर पल अनि पल्सा परिना अनि परी के, अनि हजुर
ओके ओके सबै
मैले यहाँ कतिवटा राखेको छु कि
ए ओके नाइनल फोरको
हजुरलाई ग्रिन कलर मनपर्छ है।
हो हो
पूजा दिदी
ओके
सबैभन्दा फर्स्ट यो हजुरकै उयो गरेर अनि मैले हजुरकै उयो गरेँ के, अनि
हो हजुर कति राम्रो ल, सबै मेरै रहेछ। Thank you so much है।
फोटो खिच न के।
मैले I love you. तिमी यहाँ छौ?
हजुरको फर्स्ट फिल्म 900को अनि हामीले खायो।
ओके पल परिना पल परिना तिमी परिना हो?
हजुरको बारेमा पनि लेखेको
मेरो बारेमा
मैले युट्युबमा हेरेर लेखेँ।
ए ओके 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 मेरो बायोडाटा सबै रहेछ। Thank you so much.
एकदम ठुलो फ्यान हो हामी त।
Thank you thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।